नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बीचमा भएको एउटा भातृत्वपूर्ण सम्बन्धको बारेमा र यो सम्बन्ध एउटा कम्युनिस्ट पार्टी र अर्को कम्युनिस्ट पार्टी बीचको मात्रै हो कि यो सम्बन्ध खास गरी 6 बुँदे दुईवटा पार्टीको बीचमा भएको सम्झौताले अरू केही कुरा पनि बोल्दछ, अन्तरेमा अरू केही कुरा छ, बाहिर देखिएका 6 बुँदे सम्झौता मात्रै हो कि भन्ने सवाल आज हामी मुख्य सवाल बनाउनेछौँ। र मूलत यो सवालको बारेमा प्रवेश गर्नुभन्दा अगाडि एउटा त्यस्तो खालको परिस्थिति देखिएको छ जहाँ चिनिया राष्ट्रपति सी जिनपिङ नेपालमा आउने भनेर यति तयारी भइसकेको, प्रधानमन्त्री स्वयंले आफ्नो पार्टीको बैठकमा सी जिनपिङ नेपाल आउँदैछन् भनेर खुसीको खबर सुनाएको अवस्था र त्यसको अघिल्लो भागमा चिनिया कम्युनिस्ट पार्टीले आफ्नो विदेश विभाग प्रमुख नेपालमा पठाएको, नेपालको कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुखको निमन्त्रणामा र त्यो नेपाल कम्युनिस्ट पार्टीको स्कुल विभागले सी विचारधाराको बारेमा प्रशिक्षण नै चलाएको। यो केवल दुईवटा पार्टी बीचको एउटा सामान्य सम्बन्धको मात्रै कुरा हो कि साँच्चीकै नेपाल कम्युनिस्ट पार्टी चीनबाट ओतप्रोत प्रभावित, शिक्षित, दीक्षित पनि भएको र यसको प्रभाव के पर्ला, आजको अङ्कको मूल विषय यो रहनेछ। त्यसपछि हाम्रो राष्ट्रिय राजनीति त छँदैछ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ पुरञ्जन आचार्य, तपाईँलाई स्वागत छ।
हस्, नमस्कार प्रकाश।
यो चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको बीचको यो जुन सम्बन्ध छ नि, भातृत्वपूर्ण सम्बन्ध, मैले देखेँ कयौँ केही विश्लेषकहरूको, टिप्पणीकारहरूको, जस्तो काङ्ग्रेसको समाजवादी दलहरूसँगको सम्बन्ध, सोसलिस्ट इन्टरनेसनलमा कङ्ग्रेसको अफिलिएसन, त्यस्तै त हो नि चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको सम्बन्ध किन यत्रो कोहराम मचाएको भनेर तपाईँले यसलाई कुन रूपमा लिनुभयो?
होइन, अब कोहरामै मचाउनु पर्ने कारण त केही छैन जस्तो लाग्छ मलाई, होइन। तर शङ्का र संशयहरू चाहिँ थुप्रै कुरा, थुप्रै प्रश्नहरू चाहिँ उठे। कोहरा मचाएर त के गर्ने, कोहरा मचाएर त अब त्योभन्दा त्यो त डिप्रेसनमै जाने कुरा भयो। तर जुन ढङ्गको नेपालको कम्युनिस्ट पार्टीको इतिहास छ, जुन ढङ्गको चाइनिज कम्युनिस्ट पार्टीको इतिहास छ र जुन ढङ्गले चाइनिज कम्युनिस्ट पार्टीले अहिले त्यहाँ चाहिँ शासन गरिरहेको छ, त्यो हेर्दाखेरि र नेपालमा जुन ढङ्गले कम्युनिस्ट को पार्टीको विकासक्रमहरूको इतिहास हेर्दाखेरि 6 सालदेखि यहाँसम्म आउँदा एक शब्दमा भन्दा यहाँ मोर डेमोक्रेटाइजेसनको प्रोसेसमा गइरहेको छ नेपालका कम्युनिस्ट पार्टीहरू, चाहे ती तत्कालीन माले, एमाले हुँदै आएको अहिले नेपाल कम्युनिस्ट पार्टी हुन्, चाहे माओवादी हुन्, यिनीहरूको रूपान्तरण चाहिँ अब स्लो होला, फास्ट होला कसैको, तर के भएको छ भने यिनीहरू चाहिँ लोकतान्त्रिक धारमा आफूलाई समाहित गरेर जनताबाट निर्वाचित भएर अब त्यसैको गौरवगाथा गाएर यहाँसम्म आइपुगेका हुन् र अहिले दुई तिहाईको सरकार छ। चाइनिज कम्युनिस्ट पार्टीले कम्प्लिटली कमान्ड गर्छ त्यहाँको चाहिँ व्यवस्थापिकालाई, कार्यपालिकालाई र न्यायपालिकालाई, त्यहाँको सेनालाई। त्यहाँ त्यो भनेको अब सी विचारधारा भनेको अब यहाँनिर चाहिँ अब सीको विचार के हो त्यो मलाई थाहा छैन। सी विचारधारा के हो, विचारधारा बन्न त एउटा कालक्रममा एउटा समय लाग्छ। मार्क्सको विचारधारा मान्न सकिन्छ, होइन, यो मतलब विचारधारा मान्नको लागि एरिस्टोटल र चाहिँ प्लेटोको विचारधाराहरू चाहिँ कसरी चाहिँ परिमार्जित हुँदै विकसित हुँदै अगाडि आए र आजको चाहिँ डेमोक्रेटिक एउटा भ्यालुजहरू होइन विभिन्न चाहिँ समय र कालखण्डमा हुन्छ। अब यो मलाई सीको विचारसम्म भन्दा ठिकै लाग्थ्यो होला। सीको विचार भनेको चाहिँ त्यहाँको संविधान, त्यहाँको चाहिँ कम्युनिस्ट पार्टीको विधानलाई परिवर्तन गरेर दुई टर्मबाट आफू आजीवन हुने जस्तो व्यवस्था गरेको हो। अर्थात् चाहिँ एउटा निरङ्कुश तानाशाहको चाहिँ व्यवस्था त्यहाँको चाहिँ वैधानिक रूपमा गरिएको छ भन्न सकिन्छ एउटा प्रकारान्तरले। सी स्वयंको पनि उत्थान र विकास चाहिँ अब जुन ढङ्गले भएको छ चाइनाको राजनीतिमा, त्यो एउटा विचारधारा हुन सक्दैन। त्यहाँ चाहिँ उनको विकासक्रम हेर्ने हो भने त्यति स्वाभाविक देखिँदैन, अत्यन्तै अस्वाभाविक र एउटा कैयन कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ ठिक हुँदाहुँदै पनि नेपालमा नेपालको कम्युनिस्ट पार्टीले त्यो विचारधारालाई बोकेर आफ्नो पार्टीलाई त्यतातिर ढाल्दछ भने यो चाहिँ सेन्टरबाट अलिकति डेमोक्रेटाइजेसनतिर गइरहेकोमा सेन्टरबाट फेरि एक्सट्रिम लेफ्टतिर जाने पोलिटिकली त्यो बाटो यसले तय गर्दैछ भनेर बुझ्नुपर्छ।
हामीले चाहिँ सेन्ट्रिस्ट पार्टी चाहिँ यो पार्टी हुँदैछ, सेन्टर टु the left हो, त्यतिसम्म ठिक थियो। Centre to the extreme left जाने बाटो चाहिँ पोलिटिकली सी विचारधारा हो।
अहिले सी विचारधाराको बारेमा जुन स्कुल विभागले प्रशिक्षण पनि चलायो नि, सेन्टर टु the extreme लेफ्टकै बाटोमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी गएको तपाईँले देख्नुभयो?
होइन, राजनीतिक रूपले अगर सी विचारधारालाई बोक्ने हो भने बाटो त्यही हो। सेन्टरबाट एक्सट्रिम लेफ्ट जुन हिजो माओवादीले चाहिँ जनयुद्ध गर्दाखेरि भनेको थियो, जुन या तत्कालीन मालेले पनि चाहिँ भनेको थियो होइन, आजभन्दा 3-4 दशक अगाडि जतिखेर चाहिँ के छ भन्दाखेरि चाहिँ कोल्ड वारको फेज थियो, बर्लिन वाल ढलेको थिएन, सोभियत सङ्घ चाहिँ संसारभरि चाहिँ कम्युनिस्ट विचारधारालाई चाहिँ निर्यात गर्थ्यो। एक फेजमा माओसेतुङले पनि कम्युनिस्ट विचारधारालाई निर्यात गरे। अब मलाई लाग्दैन नेपालको भू राजनीति, नेपालको चाहिँ सामाजिक र आर्थिक राजनीतिक परिवेशले अहिलेको कम्युनिस्ट पार्टीलाई सी विचारधाराको राजनीतिक छायामा पार्न खोज्छ या त्यसबाट प्रशिक्षित गर्छ। त्यो सम्भावना अगर देखिरहेको हो भने कम्युनिस्ट पार्टीले गर्न सक्दैनन्, त्यो म चाहिँ ठहर गर्दिनँ। गर्न सक्ने सम्भावना चाहिँ प्रशस्तै छ।
तर त्यो सी विचारधारामा जानु भनेको मतलब चाहिँ सीले जसरी दुई टर्मसम्म राष्ट्रपति हुने व्यवस्थालाई खुल्ला गरेर अनन्तकालसम्म जाने जुन बाटो बनाए आफ्नो लागि, सी विचारधारा भने त्यति नै हो।
आफ्नो होइन, त्यति होइन, त्योभन्दा फेरि सीमाथि अन्याय हुन्छ। एक्चुअली सी विचारधारा मलाई लागेको चाहिँ सी जिनपिङको उत्थान चाहिँ त्यो अवस्थामा चाहिँ चाइनामा भएको छ। एकदम चाहिँ भनौँ न एउटा छलाङमाथि छलाङ चाहिँ
तर उनी पनि त राजनीतिक ब्याकग्राउन्डकै मानिस त हुन् नि।
उनी मात्रै होइन, उनको परिवार, उनको बाउ पनि रेड गार्डमा थिए, रेड आर्मीमा थिए माओसेतुङको। अब मैले जहाँसम्म उनको चाहिँ अब ट्र्याक हेर्छु, फ्यामिली ट्र्याक उनको चाहिँ हेर्दाखेरि उनको फादरले तियानमेन स्क्वायरमा जुन ढङ्गले बुलडोज गर्यो त्यसको चाहिँ प्रोटेस्ट गरेका थिए, विरोध गरेका थिए, यो गलत भयो भनेर। सीको आफ्नो पनि चाहिँ अब सानो सानो प्रोभिन्सबाट चाहिँ होइन त्यहाँ गएर कम्युनिस्ट पार्टीको सामान्य पदमा बस्दा बस्दै अनि माथि उठेको हो। माथि उठ्ने उनलाई अभूतपूर्व अवसर कहाँनिर पुग्यो भन्दा जुन ढङ्गले चाइनामा तपाईँलाई चाहिँ दुई सेन्टेन्समा भन्नु, चाइनामा जुन ढङ्गले लिबरलाइजेसनलाई ओपन गर्यो त्यो लिबरलाइजेसनको चकाचौँधमा चाहिँ कम्युनिस्ट पार्टीका सिनियर नेताहरू अधिकांश चाहिँ करप्ट भए। सीको उत्थानमा चाहिँ सिनियर नेताहरू जस्तो नेपालमा छ, नेपालमा आजको दिन जोडौँ यसलाई नेपालमा कि जुन ढङ्गले 1990 पछि नेपालमा लिबरलाइजेसनले चाहिँ यहाँको समाजवादीहरूलाई पनि, यहाँको साम्यवादीहरूलाई पनि या यहाँको चाहिँ मध्यमार्गीवादलाई पनि यो लिबरलाइजेसन र चाहिँ ग्लोबलाइजेसनले जुन ढङ्गले चकाचौँध गरेर एउटा उपभोक्तावादी संस्कृतिमा माथि लिएर गएर भ्रष्टाचार त्यसको मूल कारण हुन गयो। चाइनामा पनि ठिक त्यसै गरी एकातिर ग्रोथ भइरहेको छ, अर्कोतिर राजनीतिक नेताहरूको नैतिक पतनको पराकाष्ठा भइरहेको थियो। आफ्ना आदर्श र मूल्य पद्धतिहरू सारा कुरालाई त्याग गरेर त्यो चाहिँ लिबरलाइजेसन र ग्लोबलाइजेसनको चकाचौँधमा देशको ग्रोथ पनि बढिरहेको थियो, अर्कोतिर आफ्नो इन्डिभिजुअल ग्रोथ चाहिँ बेपत्तै किसिमले बढिरहेको थियो। ठिक त्यही ठाउँमा म तपाईँलाई भनौँ, ठिक त्यही ठाउँमा सी जिनपिङले हिट गरे। हिट गरेर के भन्यो भने पार्टीभित्र एन्टी करप्सन मुभमेन्ट उनले चलाए। सी जिनपिङको उत्थानमा दुईटा कुरा जहिले पनि चाहिँ ख्याल गर्नुपर्ने हो। यहाँका सी विचारधारा, तथाकथित सी विचारधारा बोक्नेहरूले उनको उत्थान चाहिँ एन्टी करप्सन मुभमेन्टबाट आफ्नो पार्टीभित्र र आफ्नो देशको 1.25 अरब जनताको बिचमा उनी लोकप्रिय भएका हुन्। अर्को उनले अर्को नारा दिएको छन्, रुल अफ ल, म सबैलाई कानुनको अगाडि समान व्यवहार गर्नुपर्छ भन्ने परिस्थिति निर्माण गर्दछु। यो दुईटा अरू पनि छन् सीको, यो दुईटा कुराले
मूल कुरा चाहिँ यी दुईटा भए होइन, एउटा भ्रष्टाचारको मुद्दा, पार्टीभित्रै जो भ्रष्टाचारमा लिप्त छन् तिनलाई चाहिँ
तिनलाई उनले जबरजस्त किसिमले पाखा लाउन सके।
पाखा लगाउन सके
तपाईँलाई अब अझ भन्दाखेरि चाहिँ सीको कार्यकाल जुन भइसकेको कार्यकालमा, अब यसमा लामो छ कथा व्यथा इतिहास पनि छ कि चाहिँ 10 लाख मान्छेहरू कि चाहिँ भ्रष्टाचारको इस्युमा मारिएका छन्, कि जेलको थुनामा छन्, कि अहिले पनि के छ भन्दाखेरि चाहिँ कहाँ कता छन् अत्तो पत्तो छैन। 10 लाख मान्छे, त्यसमा सीभन्दा सिनियर धेरै नेताहरू त्यही अभियानमा पार्टीबाट जेलमा पुगेका छन्। पार्टीको विकासक्रम त्यसरी हुन्छ।
र त्यही भ्याकुममा चाहिँ सी आएका छन्, सी आएका छन्।
त्यो भ्याकुममा सीले चाहिँ के छ भन्दाखेरि चाहिँ
अब त्यो पार्टी चाहिँ, त्यो पार्टीसँग हाम्रो नेकपाले चाहिँ एउटा भातृत्वपूर्ण सम्बन्ध राखेको छ। जस्तो अघि तपाईँले सुरुवातमा अलिकति थोरै सङ्केत गर्नुभयो, सङ्केतको भाषामा भन्नुभयो, चिनमा त चिनिया कम्युनिस्ट पार्टीले रुल गर्छ नि त, कम्प्लिट कमान्ड गर्छ उसले होइन,
पुरै कम्प्लिट कमान्ड, सबै कुरामा complete military command, judiciary command, तपाईँलाई चाहिँ लेजिस्लेटिभको कमान्ड र चाहिँ मतलब कार्यकारिणी कमान्ड।
कमान्ड।
त्यहाँ सेपरेसन अफ पावर भन्ने कुरा के हो त्यो थाहा पनि छैन,
हाम्रो त त्यो होइन नि, नेपालमा त त्यो होइन।
कम्प्लिटली होइन। हाम्रो भ्यालु, हाम्रो प्रिन्सिपल, हाम्रो फिलोसफी हामी अर्कैबाट गाइडेड छौँ। खालि हामी पोलिटिकल फिलोसफी अहिले लिएको यो चाहिँ लिबरल भ्यालुहरूलाई मात्रै लिएर भन्दिनँ, हाम्रो हिस्टोरिकल पर्सपेक्टिभहरू पनि भिन्दै छन् चाइनाभन्दा।
भनेको चीनबाट प्रभावित हुने भनेको नेपाल कम्युनिस्ट पार्टी कुन रूपमा मात्रै हो त, कुन कुन हदसम्म हो त अझ?
दुईटा हो, एउटा भारतलाई तर्साउन एक, अहिले पनि होइन भारतको डिपेन्डेन्सीलाई हामी चाहिँ चिनतिर जोडेर थर्काउँछौँ। अर्को साँच्चै नै कम्युनिस्ट पार्टीलाई चाहिँ क्राइसिसमा, जुन क्राइसिस अहिले छ, अहिलेको गभर्नेन्सको क्राइसिसमा, अहिलेको डेलिभरी क्राइसिसमा यो 2 वर्षको असफलतालाई ढाकछोप गर्नको लागि अब यसमा चाहिँ मेरो एकजना मित्र खगेन्द्र सङ्ग्रौलाको शब्द सापट लिएर भन्ने हो भने कि चाहिँ कम्प्लिट फेल्युर भएर लम्पसार भएर चिनको राष्ट्रपतिलाई चाहिँ स्वागत गर्नुको पूर्व हेर्नुहोस्, हाम्रो नेपालमा दुर्भाग्य कम्युनिस्ट पार्टीहरू के छ भने अमेरिकन एम्बेसडर अफिस जानु पर्यो भने कार्ल मार्क्स, लेनिन, सेलिन, स्टालिनको फोटो हटाउँछन्। सी जिनपिङको यहाँको सम्भावित भ्रमणलाई लिएर चाहिँ हतारपतर सी विचारधाराको गोष्ठी, सेमिनार, प्रशिक्षण गर्छन् आफ्नो कार्यकर्ताहरूलाई। यो भनेको चाहिँ अत्यन्तै कमजोर रोगी मानसिक अवस्था भएको पार्टीले गर्दछ। यो जरुरी नै छैन। अहिले किन यतिखेरै किन सी विचारधाराको चाहिँ आज सी जिनपिङ आउँदैछन्, ठिक छ होइन?
त्यो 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 त्यसरी प्रशिक्षण त्यसबारेमा अन्तर्क्रिया चलाउँदाखेरि के हुन्छ के त्यो
होइन, उनीहरूले सी जिनपिङ र चाइनालाई प्राइभेट लिमिट, यो नेसनको होइन, हाम्रो पार्टीको मतलब पार्टीको भ्रमण हो। हामीले यसको पूर्व तयारी यो देशले मात्रै गर्दैन, हामी सबै सी जिनपिङको भिजिटलाई लिएर चाहिँ उत्साही छौँ। हामी सबै, हामी कम्युनिस्ट होइन, हामी कम्युनिस्ट पार्टीको कार्यकर्ता पनि हुन सक्दैनौँ, तर कम्युनिस्ट पार्टीको कार्यकर्ताको मात्रै लागि चाहिँ सी जिनपिङको विचारधारा यहाँ सी जिनपिङलाई खुसी पार्न किन अहिले गर्नु पर्यो? ठिक छ, पछि गरेको भए बरु हुन्थ्यो।
भनेको यो प्रशिक्षण जुन चल्यो अहिले यो केवल चाकडी एक किसिमको लम्पसारवाद,
चाकडी हो, होइन, एक किसिमको चाकडी हो, एक किसिमको चाकडी हो, एक किसिमको चाहिँ यो पार्टीमा देखिएको लघुतावासको चाहिँ सिम्टम हो। एक किसिमको अहिलेसम्म सरकारले 2 वर्षमा गर्न नसकेको कम्प्लिट फेल्युर सबै क्षेत्रमा, राजनीतिक क्षेत्रमा, कूटनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा यसले लिएका सारा चाहिँ एजेन्डाहरूको ब्याक गियर लागेको हामीले 19वटा यहाँ गिनाउन सकिन्छ। सरकारले 2 वर्षमा यस्तो इनिसिएट गर्छ एउटा कार्यक्रम, त्यसपछि सबैतिर ब्याक गियर लाग्छ।
त्यसपछि ब्याक गियर लगाइहाल्छ।
यसको उदाहरण दिएर यहाँ साध्य छैन
भनेको चाहिँ सरकार एउटा चाहिँ यो विषय डाइभर्ट गर्न चाहिरहेको थियो आफूमाथि लगाइरहेको आक्षेपहरूलाई।
एकदमै। अहिले डिबेटै अर्को भयो नि त। अब
दोस्रो कुरा चाहिँ के भन्दाखेरि चीनको राष्ट्रपति नेपाल आउने कुरालाई उसले भित्रैदेखि तन मनदेखि नै स्वागत गरेको देखाउन चाहेको थियो।
आफ्नो पार्टी त्यसमा चाहिँ चाकरी गर्न तत्पर छ भनेर देखाइरहेको, त्यो चाहिँ दुर्भाग्य हो। कुटनीतिमा चाहिँ यो देश चाहिँ सीको चाहिँ स्वागतमा चाहिँ सी जिनपिङको स्वागतमा तयार छ नि, छैन र?
छ।
चाइना ठिक छ, पोलिटिकली हामीलाई चाहिँ कैयन कुराहरू मन पर्दैन होला, आज हङकङमा भएको कुरा मन पर्दैन होला, हिजो भियतनाममा चाइनाले गरेको कुरा मन पर्दैन होला, तिब्बतमा भएका कुरा पनि चाहिँ प्रश्नवाचक छन् होला। यी सारा कुराहरू हुँदाहुँदै पनि आज चीनले नेपालमा धेरै ठुलो सहयोग त गरेको छ नि, होइन? फेरि चीनको सहयोग पनि धेरै कन्डिसनल पनि छैन भनेर हामी सोच्दथ्यौँ नि, उसले विचार पनि लादिरहेको छैन भन्ने थियो नि। उसको विचार चाहिँ माओ सेतुङले चाहिँ एक स्टेजमा विचारको पनि निर्यात हुन्छ भनेर भनेका थिए,
अहिले पछिल्लो समयमा पनि तपाईँ त्यो भन्ने ठाउँमा हुनुहुन्छ कि चीन विचारको निर्यात गरिरहेको छैन भन्ने ठाउँमा हुनुहुन्छ?
छैन। अहिले त सी जिनपिङको विचारको निर्यातको चाहिँ उनीहरूको घोषित नीति छ, घोषित नीति नै छ, त्यो एकदम छ।
र
त्यसो त कुनै उनीहरूको अब सायद त्यसको परेड सुरु भइरहेछ, उनीहरूको 19 सायद नेसनल कङ्ग्रेसले त्यसलाई चाहिँ नीतिगत रूपमै हालेको छ।
त्यसको परेड अहिले सुरु भइराखेको छैन?
अहिले चीनले विचारलाई निर्यात गर्ने भन्ने घोषित नीति नै छ। त्यो नीति अन्तर्गत संसारभरि चाहिँ त्यसको बारेमा डिबेट चलाएको छ। त्यसको लागि उसले चाहिँ पहिला पहिला अमेरिकाले चाहिँ पिसकोर भोलिन्टियर, ब्रिटिसहरूले चाहिँ भिएसओ सोसियल चाहिँ ट्रान्सफर्मेसनको नाममा या स्कुलको टिचरको नाममा जुन लिएर आउँथे, अब यहाँ नेपालमा अस्तिको चाहिँ पूर्व तयारी चाहिँ जुन विदेश मन्त्री आए त्यहाँ तपाईँले ख्याल गर्नुभएको छ, पिसकोर भोलिन्टियर चाहिँ अब चाइनिज भोलिन्टियरहरू नेपालको स्कुल हेरेर पढाउन आउँदैछन्। के पढाउँछन्? सी विचारधाराको लागि त्यो नियुक्त गरिएको हो। त्यो भनेको के? त्यो भनेको चाहिँ चाइनाले विचारको निर्यात गर्दैछ भनेको। त्यो यहाँ मात्रै छैन, अफ्रिकन कन्ट्रीहरूमा पनि छ त्यो।
अनि यो सँगै चाहिँ नेपालले बडा एउटा रोचक ढङ्गको केही कामहरू पनि गरेका छन्, जस्तो विचारको निर्यात चीनले गर्यो, त्यसको आयात नेपालले गरिरहेको कुरा देखियो, नेपालमा अलिकति खपत भएको पनि देखियो होइन। अनि नेपालले चाहिँ कैयौँ प्रोजेक्टहरू G2G मार्फत, कैयौँ प्रोजेक्टहरू चाहिँ टेन्डर मार्फत पनि भट्टाभट अहिले पछिल्ला दिनहरूका कुराहरू हेर्ने भनेदेखि त चीनलाई थुप्रै प्रोजेक्टहरू दिएको, चीनले थुप्रै प्रोजेक्टहरू नेपालमा लिएको पनि देखिन्छ।
है अब
अनि केवल विचारको मात्रै रहेन, अब यहाँ आर्थिक कुरा पनि जोडिएको छ नि।
होइन, हेर्नुहोस्, आर्थिक कुरो त चाइनासँग नजोडिकन त यो संसारले चाइनालाई त बनिया भनेर हेर्छ नि। भारतमा पो त एउटा चाहिँ मारवाडी र गुजरातीहरूलाई बनिया भनिन्छ होइन, त्यो त देशै बनिया हो चिन।
चीन।
ऊ संसारभरि उसको पहिलो एजेन्डा त के छ भने चाहिँ व्यापारै छ, व्यापारसँग जोडेर राजनीति आउने हो। अब सुपर पावर हुने हो भने मिलिट्री तिन चारवटा कुरा हुन्छ, टेक्नोलोजिकली नम्बर 1 हुनु पर्यो, मिलिट्रीली नम्बर 1 हुनु पर्यो, इकोनोमिक नम्बर 1 हुनु पर्यो र पोलिटिकल्ली विचारमा पनि नम्बर 1 हुनु पर्यो। अब हुँदा हुँदा चाइनाले हामी लिटरेरी पनि चाहिँ साहित्यमा पनि हामी एक थियौँ भनेर कन्फ्युसियस विचारधारालाई जोडेको छ। उनीहरूलाई पनि चाहिँ जसरी चाहिँ बेलायतीहरूलाई सेक्सपियर चाहियो, उनीहरूलाई पनि त्यो चाहिन्छ। मतलब अर्थात् एउटा सिभिलाइजेसन उनीहरू निर्यात गर्छन्। बुझ्नुभएन? यो जसरी ब्रिटिसहरूले आफ्नो ल्याङ्ग्वेज गरे, आफ्नो लुगा, अहिले तपाईँ हामीले लगाएको लुगा कसको कोड हो?
उनीहरूकै हो,
यो ब्रिटिस कोड हो। तपाईँ हाम्रो चाहिँ रहन सहन चालचलनमा कम्प्लिटली एउटा सभ्यता कसले सिफ्ट गर्यो? अङ्ग्रेज अमेरिकनहरूले गरेनन्, ब्रिटिसहरूले गरे संसारभरि।
ब्रिटिसहरूले गरे।
चाइना अगर सुपर पावर हुने हो भने र त्यसलाई सस्टेन गर्ने हो भने सभ्यता सिफ्ट गर्नुपर्छ, जुन कुरा नेचुरली चाहिँ इन्डिया र नेपालको बिचमा चाहिँ देखिन्छ। एउटा सभ्यता उताबाट यता आएको, यताबाट उता गएको, बुद्ध यताबाट उता गए पनि उताबाट यता हिन्दू धर्म आए पनि एउटा कम्प्लिट एउटा प्याकेज सिभिलाइजेसन चाहिँ हाम्रो सिभिलाइजेसन चाहिँ भारतसँग जोडिएको छ। तपाईँ एउटा कुरा के हुन्छ भने चिनले आज 10 वर्ष या 20 वर्षको लागि सोचिरहेको छैन। चिनले ग्लोबलाई म अर्डरमा राख्छु, यो डिसअर्डर हुँदै गएको सबै नटभाल्टु फुस्किएको छ। अमेरिका आज त्यो अमेरिका रहेन, बेलायत उहिले डाउन भइसक्यो। अरू संसारमा यो संसारलाई अर्डरमा राख्ने चाहिँ शक्तिहरू उदय भइरहेका छैनन्। उदय भएको भनेको चाइनै हो, अमेरिकासँग कम्पिट गर्ने निश्चित रूपमा। त अब ऊ अहिले महाशक्ति राष्ट्र अब हिजोको जस्तो रुस नभएपछि चिन हुन खोजिरहेको छ, भर्चुअली भइ पनि सक्यो। अब उसले खालि पैसा मात्रै दिँदैन कि, उसले राजनीति मात्रै दिँदैन, यहाँ नबुझ्ने कुरा उसले सभ्यता दिन्छ, आफ्नो कम्प्लिट सभ्यता। जसरी पुरा तिब्बतलाई ट्रान्सफर्म गरौँ नि, तिब्बतको सभ्यता त उल्ट्यो नि, आज हान सभ्यता त्यहाँ छ। नेपाल चाहिँ आफ्नो सभ्यतालाई चाहिँ पुरै ट्रान्सफर्म गर्नको लागि, सी विचारधारालाई लिनको लागि यो अस्तिको प्रशिक्षणबाट अगर यो चाकडी मात्रै होइन, मलाई लाग्दैन यिनीहरूसँग त्यति धेरै ठुलो चाहिँ सुविचारित रूपमा नेपालको कम्युनिस्ट पार्टीहरूले जसरी चाइनाले सोचेको छ, उसले 100 वर्षको सोचेको छ,
तर एउटा यस्तो यो पार्ट पनि छ, जस्तो नेपालको कम्युनिस्ट पार्टी नेकपा होइन, कम्युनिस्ट पार्टी त कम्युनिस्टै पार्टी हो नि त फेरि।
शङ्कै छैन, नसकेको मात्रै हो।
अनि यदि ऊ कम्युनिस्ट नै हो भने त चिनिया कम्युनिस्ट पार्टीसँग त उसको यो अहिलेको ढङ्गको विचारको प्रशिक्षण मात्र होइन, उसले त त्योसँग त रणनीतिक साझेदारी नै गर्नुपर्ने होइन र अझ।
है, मैले त्यसैले कोलाहल गर्नुपर्ने छैन, संशय र शङ्का कहाँनिर उठ्छ भने मैले त्यसैले अहिले सुरुमै तपाईँको शब्दलाई चाहिँ आपत्ति जनाएँ नि, यो कोलाहल गर्नुपर्ने विषय होइन। किनभने यिनीहरूको शिक्षा दीक्षा प्रशिक्षण सम्पूर्ण कुरा, चाहे तत्कालीन खड्ग ओलीजीको होस् चाहे प्रचण्डजीको होस्, यिनीहरूले धेरै लिबरल भ्यालुको कुराहरू पढेका छैनन्, जानेका छैनन्, यिनीहरूको दिमागमा त्यो सेट छैन, त्यो हुन पनि सक्दैन। यिनीहरूले हिन्दीमा अनुवाद भएको त्यो सस्ती पुस्तक प्रकाशनबाट निस्केको होइन, त्यो चाहिँ कम्युनिस्ट विचारधारा जुन छ या जुन जुन कुराहरू चाहिँ लेनिन मार्क्सहरूले लेखेका छन् त्यो हिन्दीमा पढेका छन्, त्यसको अर्थ पनि उल्टो पुल्टो लाउँछन् होइन, किनभने अनुवादै उल्टो पुल्टो भएपछि उयो अब भनौँ न अब धर्मनिरपेक्ष भने जस्तो क्या होइन, यो उल्टो पुल्टो हो यो चाहिँ। त्यस्तो चाहिँ कैयन शब्दहरू हुन्छन्। मलाई के लागेको छ भनेर भन्दाखेरि चाहिँ तपाईँले भनेको कुरा कहाँनिर ठिक हो भने नेपाललाई चाइनाको सहयोगले कम्युनिस्ट देश बनाउन सकिन्छ, एक स्टेप मात्रै बाँकी छ, बनाउनलाई गाह्रो छैन। आज अहिले यतिखेर 6वटा प्रदेशमा कम्युनिस्टको झन्डै 2/3 छ, केन्द्रमा पनि छ। अहिले पनि डिक्लेयर गर्दाखेरि चाहिँ मलाई लाग्छ यहाँको इलिटले पहिला सुरु सरेन्डर गर्छ, यहाँको बिजनेस कम्युनिटीले त्यसपछि सरेन्डर गर्छ, यहाँको मिडल क्लासलाई जरुरतै छैन, आफ्नो छ,
भनेको डिक्लेयर, यो कम्युनिस्ट स्टेट हो भनेर डिक्लेयर गर्नको लागि समस्या छैन,
समस्या छैन, तर सस्टेन गर्न समस्या छ, टिकाउन गाह्रो।
टिकाउनको लागि। टिकाउने सवालमा म अर्को पाटोको कुरा गरेँ है। जस्तो सी विचारधाराको हामी कहाँ प्रशिक्षण चल्दा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विदेश विभाग प्रमुख भएको नाताले चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको प्रमुखलाई निम्ताएर यो खालको प्रशिक्षणहरू चलाइरहँदाखेरि विश्व परिदृश्यमा के भइरह्यो भने छिमेकी मुलुक भारतको प्रधानमन्त्री न्युयोर्कमा छन् होइन, र उनले चाहिँ ट्रम्पको बारेमा चाहिँ जुन कुराहरू बोले
अगली बार ट्रम्प सरकार भने, तर उनी त स्टार क्याम्पेनर जस्तो भएर गए, स्टार क्याम्पेनर
होइन भने स्टार क्याम्पेनर जस्तो उनकै चुनावमा भारतका सेलिब्रिटीहरूले चाहिँ मत माग्ने, उनी चाहिँ अमेरिकामा गएर ट्रम्पको लागि मत मागिदिने काम, उनी स्वयं सेलिब्रिटी जस्तो भए।
हो गएर मत माग्छ।
भनेको त्यो चाहिँ उनले सम्भवतः पाकिस्तानलाई अलिकति दबाउनको लागि अथवा कश्मीरको सम्बन्धमा भारतले लिएको नीतिलाई सहयोग लिनको लागि सम्भवतः त्यो कदम चालेको हुनसक्छ होला। तर कुरा यतिमा मात्र सीमित होला कि उनले चीन र नेपालमा भइरहेको यो गतिविधिको बारेमा मोदीले न्युयोर्कमा यो विषयमा संवाद गरेनन् होला अथवा कुनै पोलिसी को बारेमा कुनै छलफल गरेनन् होला?
होइन, अब इन्डो पेसिफिक एकातिर त्यो अन्तर्गत नेपाल चेपुवामा परेको छ, अर्कोतिर चिनले इनिसिएट गरेको चाहिँ यो बेल्टको चाहिँ उसले चेपुवामा परेको छ होइन। अब नेपाल चाहिँ यो दुईटाको रणभूमिको एउटा चाहिँ युद्धस्थल जस्तो हुने सम्भावना त्यो त्यसै टट्कारो रूपमा आज यो 2 वर्षदेखि हाम्रो नेपालको कुटनीतिमा प्रवेश गरेका काँचा कचिला चाहिँ मान्छेहरूले चाहिँ खेलेको भूमिकाले त नेपाललाई त ट्र्यापमा त पारिसकेको छ नि। नेपालमा यतिखेर चाहिँ यो सरकारले के पनि गरेन भन्दा भन्दै पनि कुटनीति चाहिँ अत्यन्तै चाहिँ बेढङ्गी तरिकाले चलाएको चाहिँ छ है। अरू कुरा छोडिदिउँ, अरू यति चाहिँ यसले गरेको छ, त्यसलाई चाहिँ पुरै चाहिँ त्यो गिजोलिदिएको छ।
अरू केही नगर्दा पनि यति चाहिँ गरेको छ है, यसलाई कचल्टाइदियो।
अब यो गिजोलिएकोमा नर्भस पनि छ, नर्भस पनि भएको छ, किनभने त्यसलाई सम्हाल्न सक्ने क्षमता चाहिँ अहिलेको चाहिँ कम्युनिस्ट पार्टीसँग छैन। यिनीहरू तत्कालको चाहिँ एक स्टेप सोचिरहेका छन् कुटनीति, जबकि कुटनीति भनेको राष्ट्रिय स्वार्थसँग जोडिँदै 10 स्टेप सोच्नुपर्ने हुन्छ। कसरी यो मुलुकको सार्वभौम सत्तालाई अक्षुण्ण राख्ने, यसको अखण्डतालाई जोगाउने। मैले भनिहालेँ चाइनाले 100 वर्षको कुटनीति सोच्दछ कम्तीमा पनि, अझ 200 वर्षको सोच्ला। बेलायतहरू व्यापारी भएर आएको हो नि यहाँ, होइन रे, सारा साउथ एसियामा त उनीहरूले चाहिँ व्यापारी नै भएर बसे नि 100-150 वर्ष त। सत्तामा जाने कुरा त्यसपछि प्लानिङ गरे नि होइन। यो होल बेडलाई क्रिस्चियनिटी पनि बनाउन आएको थियो उनीहरू, तर सकेनन् नि, त्यो चाहिँ केही हदसम्म सफल भए। त चाइनिजहरूको चाहिँ मैले भनिहालेँ यो कुरा आजको 21st सेन्चुरीमा ठिक ढङ्गले बुझ्नको लागि कम्युनिस्ट पार्टीहरूले आफूलाई चाहिँ जस्तो अब अहिले तपाईँले भन्नुभयो यिनीहरूको प्रशिक्षण चल्यो अस्ति होइन, प्रशिक्षणमा मलाई चाहिँ के लागेको थियो भन्दाखेरि चाहिँ सी जिनपिङलाई चाहिँ यिनीहरूले स्मरण गर्ने हो, सम्झिने हो, सी जिनपिङको स्वागत गर्ने हो भने सी जिनपिङ गइसकेपछि या योभन्दा धेरै अगाडि कम्तीमा पनि यो रुल अफ ल र चाहिँ सी जिनपिङले चाहिँ जुन ढङ्गले लिडरसिपमा मतलब उनी पुगे एन्टी करप्सन मुभमेन्टमा आफ्नो पार्टीभित्र चलाउनु पर्थ्यो, कम्युनिस्ट पार्टीभित्र। किन कम्युनिस्ट पार्टीभित्रको अहिलेको कम्युनिस्ट पार्टीभित्रले जुन ढङ्गले चाहिँ डेलिभरी गर्न सकिरहेको छैन त्यसको पछाडि चाहिँ ट्र्यापहरू छन्। त्यो ट्र्याप भनेको सबभन्दा ठुलो ट्र्याप भनेको करप्सनकै ट्र्याप हो। जब तपाईँ करप्सनको ट्र्यापमा इन्ट्री गर्नुहुन्छ तब त्यो देशको नेताहरूले डेलिभरी गर्न सक्दैनन्, त्यो नैतिक शक्ति नभइकन सकिँदैन। सी जिनपिङको विभिन्न होला राजनीतिक महत्त्वाकांक्षा होला होइन, उनी डिक्टेटर भए, अझ उनी चाहिँ नेसनलाई चाहिँ बुलडोजै नेसन चाहिँ बनाउन थाले, दुनियाँ होला। तर सी जिनपिङमाथि अहिले पनि चाइनिजहरूले के कुरामा विश्वास गर्छन् भने यो मान्छेले करप्सन माथिल्लो करप्सनमाथि चाहिँ हिट गरौँ भन्छ,
त्यति कुरामा विश्वास गर्छन् उनीहरू होइन।
त्यो कुरामा विश्वास गर्छन्।
नेपालले पनि होइन, नेपाल कम्युनिस्ट पार्टीले पनि सीको विचारलाई लिने हो भनेदेखि पहिला पार्टीभित्रको
सीको सफलता त्यहाँनिर छ। पार्टीभित्र चाहिँ उनले चाहिँ जुन ढङ्गले चाहिँ आफैले त्यसलाई प्युरिफिकेसन गर, मैले 10
त्यति क्षमता, त्यति नैतिक बल, आत्मबल नेकपाभित्र देख्नुहुन्छ तपाईँ अथवा सरकारसँग देख्नुहुन्छ?
दुर्भाग्यले देख्दिनँ, दुर्भाग्यले चाहिँ मलाई सुरुमा त म आशावादी थिएँ।
त्यसो हो भने फेरि के सी विचारको बारेमा
म त प्रधानमन्त्री खड्ग ओलीजी हुँदाखेरि उहाँले कतै कहीँ भन्नुभएको थियो के भन्दाखेरि चाहिँ अब मलाई के गुमाउनु छ र, होइन, मलाई के गुमाउनु छैन, म त अब चाहिँ त्यही ताका हो क्यारे, खुमबहादुरजीको चाहिँ मृत्यु पनि भएको थियो होइन। उहाँले आफूलाई चाहिँ बडो भावनात्मक रूपमा जोडेर कतै भन्नुभएको थियो, मैले चाहिँ एक्ज्याक्ट थाहा भएन कि चाहिँ मलाई त गुमाउनु केही छैन, म त अब यो देशलाई एउटा नयाँ ढङ्गले नयाँ उचाइमा पुगाएर लिएर जान्छु भनेर। तर बिस्तारै के भयो भन्दाखेरि चाहिँ मलाई थाहा छ, सिंहदरबारमा बस्दाखेरि बसेको दिन त्यो कुर्सीमा त्यो रापतापमा यो कुरा भन्छन् पोलिटिसियनहरूले नेपालमा, तर त्यहाँ कति गाह्रो छ त्यो छिचोल्न, त्यो कमिसन एजेन्टलाई, त्यो मतलब करप्टेड इन्स्टिट्युसनहरूलाई, त्यहाँ भएको ब्युरोक्रेसीको त्यो लोभ लालच र ग्रिडलाई तिनीहरूले यसरी पस्किदिन्छन् एउटा वातावरण। त्यसमा पोलिटिसियनहरू चाहिँ डे वानमा चाहिँ आफूलाई चाहिँ तयार गरेर गएको छैन भने यो सिस्टम त आज जस्तो राणा शाह र चाहिँ पञ्चायत र चाहिँ हिजो अस्ति काङ्ग्रेसले चलाए त्योभन्दा बाहिरै जान सकेको छैन नि। त्यही सिस्टमको त्यही कन्टिन्युटी छ। मलाई लागेको थियो दुई तिहाईको कम्युनिस्ट सरकारले कहीँ न कहीँ हिट गर्ला, तर अब हेर्नुहोस् कम्युनिस्टको सरकार छ, कम्युनिस्ट सरकार चाहिँ कहाँ सबभन्दा धेरै बदनाम भइरहेको छ भने अब सी विचारधाराले सुन्यो भने त हाँस्छन् पनि होला। मेडिकल कलेज खोल्ने कुरामा, प्राइभेट स्कुल खोल्ने कुरामा, मतलब मनमोहन अधिकारीको नाममा स्कुल या कलेज चाहिँ या मेडिकल कलेज खोल्ने होइन, व्यापार गर्ने होइन।
व्यापार गर्ने होइन।
मनमोहन अधिकारीको नाममा सच्चा कम्युनिस्ट हो भने त्यही चाइनालाई नै नकल गर्ने हो भने पनि या क्युबालाई नकल गर्ने हो पनि नेपालको सम्पूर्ण सरकारी स्कुल र कलेजलाई चाहिँ जनताको सहज र सस्तो पहुँचमा पुगाउनु पर्ने हो।
अब यहाँनिर नि अब दुईवटा जस्तो चाइना जसरी एसर्टिभ भएर अगाडि आयो नि, तपाईँले भन्नु भने विचारको पनि निर्यात, व्यापार त उसको एक नम्बरको शर्त छँदैछ उसको, होइन?
त्यो त फर्स्ट एजेन्डा हो।
अब हामीले अलिकति थोरै चर्चा गऱ्यौँ न पश्चिमाहरूको, अमेरिकनहरूको र इन्डियाको स्वार्थको। अब यो यी दुई थरी स्वार्थहरू यी तीन थरी हुन् कि दुई थरी हुन् कि यी केही पनि होइनन्?
हेर्नुहोस्, अब चाइनाले अमेरिका हेरेको छ मान्छे, अब इन्डियनहरूले चाइनासँग आफूलाई कम्पिट गरे भन्छन् होइन, त्यो कहीँ कुनै म्याच गर्दैन कुनै पनि कुरामा। जिडिपीको साइजमा, नेसनको टेक्नोलोजीमा, नेसनको ग्रोथमा। अब उसको भनौँ न 15 ट्रिलियन चाहिँ को चाहिँ जिडिपी छ। अब इन्डियाले भर्खर चाहिँ 5 ट्रिलियन चाहिँ मोदीको टार्गेट छ यो 5 वर्षमा त्यहाँ पुगाउने भनेर होइन। भनेपछि साइजमा झन्डै 3 गुणा 4 गुणा ठुलो जिडिपी भइसक्यो। मिडल क्लास इन चाहिँ को सङ्ख्या चाहिँ चाइनामा चाहिँ इन्डियाभन्दा डबल ट्रिपल भइसक्यो। अब टेक्नोलोजिकली चाइना कहाँबाट कहाँ पुगिसक्यो। त्यस कारणले तपाईँले भन्नुभएको कुरा के भने चाइनालाई कम्पिट गर्ने चाइनिज विचारलाई जसरी हिजो युएसएसआर हुँदाखेरि सोभियत सङ्घको विचारलाई निरन्तर रूपमा 70 वर्षसम्म च्यालेन्ज त अमेरिकाले गर्यो नि।
अनि यहाँनिर चाहिँ जस्तो इन्डिया र चाइनाको नेपालको हकमा चाहिँ यिनीहरूको मत मिलेको छ कि मत बाजिएको छ कि, खास गरी अमेरिकनहरूलाई रोक्ने सवालमा अथवा अमेरिकनहरूलाई प्रवेश गराउने सवालमा
हेर्नुहोस्, चाइना अमेरिका र चाइनाको कुनै कुरामा, अमेरिका र इन्डियाको कुनै कुरामा चाहिँ मत मिल्छ भने त्यो हो चाइनालाई सुपर पावर हुन दिने कुरामा रोक्नको लागि मिल्छ यो अमेरिकाको।
इन्डिया र अमेरिकाको
त्यसमा मैले देखेको संसारको हिजोको चाहिँ अब जुन सिकाएको छ हामीलाई चाहिँ कोल्ड वारको चाहिँ नलेज भएको मान्छेहरूले हेर्दाखेरि यिनीहरूको दुईटाको चाहिँ मिल्छ धेरै कुराहरू। सबभन्दा ठुलो कुरा पोलिटिकल आइडियोलोजी मिल्छ,
भनेको चाइनालाई ब्लक गर्ने सवालमा चाहिँ इन्डिया र अमेरिकाको कुरा मिल्छ।
एकदमै मिल्छ। चाइनालाई सुपर पावर हुन नदिने कुरामा यिनीहरूको एकमत हुन्छ, एक हुनैपर्छ, त्यो अस्वाभाविक होइन। तर अमेरिकाको यहाँ हालीमुहाली होस् यो कुरो चाहिँ फेरि भारत चाहँदैन। त्यस्तै चाइनाको पनि यहाँ हालीमुहाली होस् यो पनि भारत चाहँदैन। भारतको चाहिँ दृष्टिकोण अब अरू अन्यत्रतिर श्रीलङ्कामा के हुन्छ या पाकिस्तानमा के भयो त्यो उसले भोग्दै होला। तर नेपाल एउटा यस्तो देश हो जहाँ इन्डियाको माथिल्लो दर्जाका मानिसहरू चाहिँ यहाँ चाहिँ पोलिटिकली, कल्चरली र इकोनोमिकली मेरो मात्रै हालीमुहाली होस् भन्ने हेर्ने, त्यसलाई चाहिँ सेपिङ गर्न चाहने चाहिँ भारत हो। जुन कुरा भारतले बिस्तारै बिस्तारै फेरि चाहिँ त्यो नट भाल्टु चाहिँ खुस्किँदैछ भारतको, किनभने भारतको इकोनोमी साइजै छैन त्यत्रो, जुन चाहिँ
भनेको नेपालमा चिनको प्रवेशलाई भारतले रुचाउँदैन,
रुचाउँदैन तर सकिरहेको छैन।
रोक्न पनि सकिरहेको छैन।
त्यसमा उसलाई अमेरिकाको मद्दत चाहिएको छ
भनेपछि उसले अमेरिकाको मद्दत स्वाभाविक रूपमा खोज्ने भयो।
निश्चित रूपमा। अहिले रोक्न भारतले सक्दैन, नसकिरहेको हामी देखिरहेका छौँ नि
त्यो केवल इकोनोमिक साइजको मात्रै तपाईँले यो कुरा गर्नुभयो कि अथवा उसको डिप्लोमेसीमा हिजोको उसको जुन नीति थियो त्यहाँ पनि ऊ फेलियरनेस हो
अहिले। अब यसमा त हेर्नुहोस्, अब मैले टेकेर भन्दा अब हामी पनि चाहिँ एकैजनाको भनाइ ठिक छ क्या। बीपी कोइराला भन्नुहुन्थ्यो भारतीयहरूको व्यवहार चाहिँ आफ्नो छरछिमेकसँग र संसारसँग जुन गर्छन् नि यिनीहरूको अब जुन आचरण छ त्यो आचरण चाहिँ ठालुबाद छ, कि दास मनोवृत्ति छ कि ठालुबाद छ। अलिकति पोजिसनमा भएकोहरू पोजिसनल पावरको चाहिँ दुरुपयोग गर्नलाई असाध्यै खोज्छन्। चाइना ठिक त्यसको उल्टो छ। चाइनाको पोस्टमा बस्ने मान्छेहरू अर्को देशसँग एकदम हम्बली चाहिँ बडो आदर भावले प्रस्तुत हुन्छन्।
प्रस्तुत हुन्छ।
यो फरक, यो सिभिलाइजेसनल फरक हो कि यो पोलिटिकल हो कि यो यसको बारेमा अध्ययन अनुसन्धान भएको छ केही होइन। तर इन्डियामा सत्तामा बस्ने र इन्डियाको ब्युरोक्रेसीमा बस्नेहरूले को व्यवहारले इन्डियासँग, इन्डियनहरूसँग संसार चिडिएको छ।
यो एउटा पार्ट हो। अब अमेरिकन पार्ट अलिकति जोडौँ। अलि अगाडि त हामी कहाँ खुब चर्चा थियो कि यो इन्डो पेसिफिकको नेपाल चाहिँ जाने नजाने त्यो ब्लकमा गयो है भनेर खुब चर्चा भइराखेको थियो। अहिले त अब प्रश्न भयो त नेपाल त्यो ब्लकमा होइन रहेछ कि यो उत्तरको ब्लकमा रहेछ भनेर।
अनि यो पनि सिजनल हो, हेर्नु होला। यो पनि अब अहिले सी जिनपिङको नेपाल भ्रमणपछि फेरि नेपालमा नेपालका कम्युनिस्टहरूले गिरगिटले रङ बदले जस्तो फेरि बदलिन्छन्। यो उही भारत विरोधी गरे गरे पछि चाहिँ मोदीको जय जयकार गर्न थालेको जस्तो थियो नि त होइन। मलाई लाग्दैन, त्यसैले भन्दछु कि चाहिँ भने ब्यालेन्स बिहेभ छैन कुटनीतिमा चाहिँ नेपालको कम्युनिस्टहरूको। अब अहिले जसरी सी जिनपिङ विचारधारालाई यहाँ उसको भ्रमणभन्दा पहिले यत्रो ठुलो तमासा गरिरहेका छन् होइन, त्यस्तै अहिले यहाँ चाहिँ अमेरिकन राष्ट्रपति ट्रम्प आउने भयो भने त्योभन्दा ठुलो तमासा हुन्छ। यहाँ फेरि भयङ्कर ठुलो चाहिँ अमेरिकन चाहिँ कुन कुन विचारधाराहरू यहाँ आउने हुन्, फेरि त्यो नेपाली काङ्ग्रेसभन्दा यसमा स्मार्ट चाहिँ फेरि नेपालको कम्युनिस्ट पार्टीहरू छन्, जे पनि बोकिदिन्छन्। ह्युमन राइट्सको पनि संसारभरि चाहिँ अब यो बडो
होइन, यो भनेको चाहिँ के भने यो प्रशंसा गर्दा पनि उच्च प्रशंसा गर्ने अनि गाली गर्नु पर्यो भनेदेखि पनि
ब्यालेन्स छैन, बिहेभ नै ब्यालेन्स छैन। अब तपाईँ सबैको पर्सनालिटी हेर्नु न, प्रचण्डजीको हेर्नु, कहिले इन्डियासँग गुरिलै युद्ध गर्ने, सुरुङै युद्ध गर्ने भनेको छ। इम्ब्यालेन्सको पनि पराकाष्ठा छ। कुनै काङ्ग्रेस नेताले यस्तो कल्पना पनि गर्न सक्दैन।
मतलब यो चाहिँ किन त भन्नुहोस् त, जस्तो तपाईँ तुलना गरिराख्नु भएको छ नि कङ्ग्रेस र कम्युनिस्टको नेताहरूको, कि कङ्ग्रेसको नेताहरू प्रशंसा गर्दा पनि खुट्टै ढोक्दैनन्, गाली गर्दा पनि सत्व श्राप गर्दैनन्, कम्युनिस्टहरू चाहिँ त्यो गर्छन् भनेर तपाईँ जुन भनिराख्नु भएको छ नि, यसको
कङ्ग्रेसको नेताहरू एभरेज हुन्,
के स्कुलिङको फरक हो यो?
स्कुलिङको फरक हो, एभरेज स्कुलिङका हुन् कङ्ग्रेसको नेताहरू, कम्युनिस्टका नेताहरू चाहिँ अर्डिनरी हुन्, फरक त्यही हो। अर्डिनरी भन्दा त एभरेज माथि हुन्छ नि, फरक त्यही हो। अब कङ्ग्रेसमा पनि त्यस्तो चाहिँ बीपी कोइराला जस्तो चाहिँ त्यो एउटा ग्लोबल पोलिटिक्सलाई, ग्लोबल डाइनामिक्सलाई लिएर दिनरात छलफल गरेर त्यसमा नेसनल इन्ट्रेस्ट जोड्ने खालको नेताहरू रहेनन् होइन। अब त्यो आज त्यो डिबेटै कुनै पनि पार्टीमा छैन। नेबरिङको जियो पोलिटिक्सले कसरी चाहिँ हामीलाई चाहिँ डाइरेक्टिभ्सहरू दिइरहेको छ, टिप्सहरू दिइरहेको छ, कहीँ
के टिप्स दिइरहेको छ भन्नुहोस् त? अब उनीहरूले त चर्चा गरेन, हामीले त गर्नु पऱ्यो नि त, कम्तीमा देखेर सुनेर अलिकति त बुझ्छन् कि त।
होइन। टिप्सहरू त अब सिग्नलहरू चाहिँ अब इन्डियाबाट एउटा आइरहेको छ, सिग्नलहरू चाहिँ युरोपियन युनियनबाट अर्को आइरहेको छ, सिग्नलहरू अमेरिकाबाट अर्को आइरहेको छ, सिग्नलहरू चाइनाबाट अर्को आइरहेको छ।
यी सबै सिग्नलको सम्मिश्रण चाहिँ के हो त?
अब यिनीहरूको सबैको सिग्नल, यो सबै सिग्नलको सम्मिश्रण के हो भने यसलाई कसरी ब्यालेन्समा राख्ने र यी सबैबाट आफ्नो राष्ट्रिय स्वार्थ पुरा गर्ने, यो हुनुपर्नेमा अब त्यसमा केही हदसम्म है, केही हदसम्म कङ्ग्रेस चाहिँ म्याच्योर छ।
यसो गरौँ, ठिक छ, यसो गरौँ। यो तपाईँले चारवटा फ्याक्टरको कुरा गरौँ भने सिग्नलको कुरा गरौँ, 30-30 सेकेन्डमा यिनको सिग्नल के रहेछ बुझौँ। जस्तो भारतको सिग्नल के रहेछ?
भारतको सिग्नल चाहिँ नेपाल चाहिँ कम्प्लिटली कुनै पनि चाहिँ एउटा चाहिँ पावरको, चाहे त्यो चाहिँ चाइना होस् चाहे अमेरिका होस्, मैले अघि पनि भने त्यो सिग्नल समातेर यहाँको पोलिटिकल पार्टी, यहाँको सत्ता निर्माण नहोस् भन्ने चाहन्छ भारत।
केवल भारतकै पछि लागुन् भन्ने ऊ चाहन्छ।
भारत भारत कमसेकम आजको दिनमा उसले मेरो मात्रै पछि नलागुन्, यिनीहरूले आफैले केही आफ्नो निर्णय गरून्, तर एटलिस्ट चाइनाको पछि लागेर आफ्नो भारतको सुरक्षालाई चाहिँ खतरा सिर्जना गर्ने काम चाहिँ यिनीहरू नगरून् भन्ने चाहन्छ।
चिनको सिग्नल चाहिँ
र चिनको सिग्नल त ग्लोबल पावर हुने सन्दर्भमा म चाहिँ नेपाललाई जो चाहिँ एक स्टेपपछि ठुलो इन्डिया छ, ग्लोबल पावर हुने चाहिँ सन्दर्भमा तिब्बत नेपालसँग जोडिएको छ, यसलाई म मेरो इकोनोमिकली कन्ट्रोलमा राख्छु, मिलिटरीली कन्ट्रोलमा राख्छु र अब त आइडियोलोजिकली पनि म यसलाई चाहिँ कन्ट्रोलमा राखेर म मेरो सिभिलाइजेसनलाई सिफ्ट चाहिँ नेपालमा गर्छु भन्ने छ। चिनको एकदमै लङ टर्म भिजन छ नेपाललाई लिएर।
अमेरिकनहरूको
अमेरिकनहरूको चाहिँ चाइनालाई रोक्ने क्रममा र तिब्बतमा खेल्ने क्रममा नेपालमा विभिन्न एनजिओ आइएनजिओहरू उठाएर युरोपियन युनियनलाई चाहिँ फन्डिङ पनि गरेर जति पनि भनौँ न यहाँ अब हामीले भन्छौँ एडिबी यो हो, वर्ल्ड ब्याङ्क यो हो, या एनजिओ यो चाहिँ सेभ the children यो होला, प्लान इन्टर, यी सबै अल्टिमेटली को हुन् भन्दाखेरि चाहिँ यी अमेरिकन हुन्। आजको दिनमा त्यही सुपर पावरसँग ठोकिन्छन् यिनीहरू, इन्डिपेन्डेन्ट कोही पनि छैनन्।
भनेको अमेरिकनहरू चाहिँ ती इन्स्टिट्युसनहरू मार्फत आफ्नो इन्ट्रेस्ट चाहिँ
कुनै पनि ती इन्स्टिट्युसन मार्फत चाहिँ आफ्नो इन्ट्रेस्ट चाहिँ नेपालमा चाहिँ अब कुन कुन इन्ट्रेस्ट छ, ह्युमन राइट्सका इन्ट्रेस्टहरू कसलाई चाहिँ थुन्नु छ, कसलाई चाहिँ तर्साउनु छ होइन, या कसलाई डराउनु छ, यी सारा कुराहरू चाहिँ यिनीहरूले कोलिसनको रूपमा कहिलेकाहीँ गर्छन्। माइक्रो लेभलमा युरोपियन युनियनलाई जिम्मा लगाएको छन्, माइक्रो लेभलमा
अनि चाइनिजहरूको नेपालको यो प्रवेशलाई चाहिँ अमेरिकनहरू चुप लागेर आँखा चिम्लेका होला।
सहँदैन, त्यो सम्भवै छैन। त्यो त्यो त अब चाइना अगर अमेरिका सुपर पावर हो भने चीनलाई रोक्नको लागि उनीहरूसँग प्रशस्त यहाँ चाहिँ अस्त्र वस्त्र छन्, किनभने उनीहरूलाई सजिलो छ। आज पनि नेपालमा नेपालको इलिट्सहरू चाहिँ अमेरिकन छन्। हरेक घर अहिले तपाईँ हामी जहाँ कुरा गर्दैछौँ यसको चाहिँ पूर्वपट्टि जानुभयो भने पनि पश्चिमपट्टि, उत्तर दक्षिण जानुभयो भने नि यहाँकाहरू अमेरिकालाई पनि गाली गर्छन्, अमेरिका पुगेपछि नेपालको राष्ट्रवादको पनि चाहिँ गीत गाउँछन्, बाँसुरी गाउँछन्, तर आफ्नो सन्तानलाई सबै अमेरिका पठाइसकेका छन्। अमेरिका पठाउन नसक्नेहरू गाउँघरकाहरू मात्रै हुन् जसले चाहिँ नेपाललाई चाहिँ सस्टेन गरेका छन्।
त्यसो भएदेखि चीनको नेपाल प्रवेशको यो विभिन्न आयाम मार्फतको
चीनको नेपाल प्रवेश अमेरिकाले रोक्नको लागि यहाँको इलिट्सलाई, मिलिट्रीलाई, यहाँको इन्स्टिट्युसनहरूलाई युज गर्न सक्ने, तिनीहरू मार्फतबाट यसलाई ब्लक गर्न सक्ने प्रशस्तै सम्भावना छ।
अब यहाँनिर चाहिँ नेपालको हाम्रो पार्टीहरूको कुरा गरौँ है, जस्तो कम्युनिस्ट पार्टी भयो, काङ्ग्रेस पार्टी, तपाईँले भनिहाल्नुभयो कङ्ग्रेस एभरेज हो, कम्युनिस्ट अलिकति अर्डिनरी छ है।
एभरेज हो, अर्डिनरी छ।
अब यिनीहरूको पोलिसी के छ त, अथवा जे आउँछ मजाले पचाउँछ वाला हो?
होइन, यिनीहरूको त्यही भयो, यिनीहरूको स्टेपै भएन कि। अब सी जिनपिङ आउँदैछ, ऊभन्दा आउनुभन्दा अगाडि जुन देखिन्छ नि, अब अमेरिकन एम्बेसडर जाँदाखेरि चाहिँ त्यत्रो त्रास किन भएको?
अनि फेरि
यी सबै कुरामा हेर्नु न तपाईँ,
यही कुरालाई फेरि कङ्ग्रेसले यति धेरै उतर्सिएर कमेन्ट गर्नुपर्छ त फेरि
बेकार जरुरी छैन। काङ्ग्रेस आफ्नो, काङ्ग्रेसको त दुर्भाग्यै छ नि भनिहालेँ मैले। काङ्ग्रेसको दुर्भाग्य के छ भने आज अहिले यो देशमा उसले आफ्नो जुन पोटेन्सियलिटी छ त्यसको 20% पनि युज गर्ने हो भने नेपालमा यो पार्टीले 20 वर्ष एकछत्र शासन गर्छ।
उसलाई कसले रोकेको छ त्यो पोटेन्सियलिटी युज गर्नु?
क्षमतै चाहिँ लिडरसिपमा डेभलप भइरहेको छैन, क्षमतै छैन।
ए ए
झगडा गर्छन्। अब के हो भने चाहिँ अब झगडा गर्न पनि चाहिँ पहिला अरबबाट चाहिँ निस्केका मुसलमानहरूले संसारभरि चाहिँ धर्म फिजाए नि होइन, मुस्लिम धर्म। पछि झगडा गर्नको लागि चाहिँ दिल्लीको हस्तिनापुर आयो, अफ्रिका आयो, इजिप्ट आयो, युरोपसम्म पुगे। झगडा गर्नको लागि जब पैसा हुन्छ, अहिले झगडा गर्नको लागि काङ्ग्रेस पार्टीका नेताहरूसँग पैसा छ क्या। यिनीहरू जुन दिन आफूलाई चाहिँ डिक्लेयर गर्छन् कि चाहिँ मसँग पैसाको जिरो लिएर गयो भने काङ्ग्रेस पार्टीको सबभन्दा ठुलो उत्थान त्यही होला हुन्छ। काङ्ग्रेस पार्टीमा सबैले गुट बनाउनको लागि पैसा जोगाड गरेका छन्। त्यो गुटलाई चाहिँ फिडिङ गर्ने पनि चाहिँ यिनीहरूले चाहिँ केही चाहिँ क्रोनिक क्यापिटलिजमहरू क्यापिटलिस्ट क्रिएट गरेका छन्। यो फेरि कम्युनिस्ट पार्टीमा पनि छ नि, फेरि यो कुरा चाहिन्छ।
भनेको गुट चलाउनलाई पैसा त चाहियो, त्यो पैसा चाहिँ यिनीहरूले पर्याप्त थुपारेर राखेका छन् कङ्ग्रेस, अनि त्यो पैसाकै बलमा उनीहरू
अनि थुपारेर अनि त्यसले गर्दा झगडा गर्छन् क्या। ल अहिले शेरबहादुरजी चाहिँ साँच्चै नै 46 साल पहिलेको शेरबहादुरजी भयो भने, रामचन्द्रजी त्योभन्दा पहिलेको रामचन्द्रजी भयो भने, या अहिले भइरहेका जति पनि गुटका नेताहरू छन् त्यो भयो भने यिनीहरूसँग झगडा गर्नको लागि के पनि हुँदैन।
अहिले पैसा छ, गुट छ, गुट बलले भएपछि
यिनीहरू फेरि आदर्श बोक्छन्, आफ्नो चाहिँ भ्यालु बोक्छन्, प्रिन्सिपल बोक्छन्। काङ्ग्रेस अटोमेटिकली काङ्ग्रेसले फेरि माथि आइहाल्छ।
यो रोग चाहिँ कम्युनिस्ट पार्टीमा छ कि छैन?
पुरै लागिसक्यो। काङ्ग्रेसलाई यो हुनुको लागि 10-15 वर्ष लाग्यो होला, कम्युनिस्टले त 5 वर्षमा, खास गरी माओवादी जो हिजोको माओवादी थियो, एमालेलाई म त्यो लेभलमा चाहिँ तल झार्न चाहन्न। तर माओवादीले चाहिँ के छ भन्दा 5 वर्षमा त क्रान्ति नै गरेको छ यो पैसा जम्मा गर्ने नाममा।
आर्थिक क्रान्ति गरेको छ।
त्यसमा कुरै छोड्नु। अब अहिले कुनै पार्टी कोही व्यक्ति नेपालमा धनी छ भने अब साँच्चै नै डिक्लेयर गरेर अगाडि बढ्दाखेरि त अब को होला कसो होला, तर कम्युनिस्ट पार्टी जो माओवादी पृष्ठभूमिका छन् तिनीहरूको रूपान्तरण यति क्विकली चाहिँ काठमाडौँकरण भएको छ। काठमाडौँकरण भएको भनेको काठमाडौँको सुख भोग सत्तामा छन् यिनीहरू, त्यसको त तपाईँ हामी कल्पना पनि गर्न सक्दैनौँ
यसको असर चाहिँ के परेको छ भने पब्लिकमा त नकारात्मक असर परेको छ नि।
होइन। त्यो त झन्
तपाईँ देख्नु होला एउटा फ्रस्ट्रेसन, एउटा विरोध, एउटा के अब मानिसहरू चाहिँ यसको विकल्प खोजेको जस्तो, व्यवस्थामाथि नै प्रश्न उठाइरहेको जस्तो।
हेर्नुहोस्, आज त सबभन्दा ठुलो व्यवस्थामाथि प्रश्न किन उठ्यो भन्दाखेरि चाहिँ यो व्यवस्थाको धेरै ठुलो अनरसिप चाहिँ पुष्पकमल दाहालजीको हो, उपेन्द्र यादवको हो। यिनीहरूको आन्दोलन, मधेस आन्दोलन, पुष्पकमल दाहालजीको जनयुद्ध यसले ल्याएको हो। अहिले के भएको छ भने कङ्ग्रेस पार्टीले 46 सालमा जब चाहिँ 47 सालको संविधान ल्यायो या त्यो आन्दोलन गरिसकेपछि होला गणेश मानजी त्यो लेभलबाट चाहिँ कन्ट्रोभर्सीमा पर्नु भएन, चार्जमा पर्नु भएन, किसुनजीको नैतिक शक्ति पनि थियो। आज तपाईँ हेर्नुहोस् त, आज यतिखेर चाहिँ पुष्पकमल दाहालजी माथि नै के छ भन्दाखेरि चाहिँ सबभन्दा ठुलो भाइ भतिजावाद र परिवारवाद, वंशवाद र भ्रष्टाचारको आरोप छ। जसले यो परिवर्तनको नायक हुनुपर्ने हो, जो नैतिक रूपले बलवान हुनुपर्ने हो, उसैमाथि यो आरोप आउँदाखेरि त यो संविधान, यो अहिलेको नेपालको पोलिटिकल म्याप, यो हाम्रो परिवर्तन धरापमा पर्नुपर्ने कारण चाहिँ शेरबहादुरको कारण होइन नि, उपेन्द्र यादवको र चाहिँ पुष्पकमल दाहालको कारणले हो। आज अगर यो संविधानलाई जनताले रिजेक्ट गर्छन् भने त्यसमा शेरबहादुरलाई अमलो उठाउँदैन नि। शेरबहादुर त काङ्ग्रेस चलाउन सकेन, प्रतिपक्षी दलको नेता हुन सकेन इफेक्टिभली भन्ने उठेछ। यो संविधानको अनरसिप बोक्ने काम कसको हो? पहिलो दायित्व युद्धबाट, जनयुद्धबाट आएको, 12 बुँदे गरेको। आज गिरिजाबाबु हुन्न, गिरिजाबाबु भए अमलो ठडारा ठुडी खेल्न भन्नुहुन्थ्यो होला होइन।
त पुष्पकमल दाहालजीले यो संविधान खाँदै हुनुहुन्छ, अगर खाँदै हुनुहुन्छ भने उपेन्द्र यादवले उसको दोहोरो चरित्र, सत्तामा पनि बस्ने, तथाकथित के छ भन्दाखेरि चाहिँ अहिले पनि चाहिँ के छ भने आन्दोलनकारी जस्तो पनि हुने, यस्तो पनि कहीँ खेलवाड हुन्छ। यो संविधानलाई कि 100% बोक्नु पर्यो कि 100% सत्ताभन्दा बाहिर बसेर प्रेसर गर्नु पर्यो?
यसको आशय यस्तो त होइन कतै कि तिमी रोए चाहिँ गर म कुटे चाहिँ गर्छु भनेर चाहिँ संविधानलाई चाहिँ एक किसिमले चाहिँ फ्याल्न खोजिएको त होइन, घाँडो हुँदै गएको त होइन खास।
होइन, यो संविधानलाई निश्चित रूपमा हो।
किन मैले भनेको भने जस्तो एउटा मैले आवाज के सुनिराखेको छु भने स्थानीय त ठिक छ, सङ्घ पनि ठिक छ, यो चाहिँदै नचाहिए प्रदेश ल्याएर भन्ने अहिले यो बहस सुनिराखेको छु।
अनि यो बहस चाहिँ
भनेको अट्याक गर्ने एउटा पोइन्ट त भेटियो नि त।
त्यसैले यो जुन आएको छ बिचको लेयर, जुन पोलिटिकल लेयर छ, यो लेयरको सिर्जना गर्ने काममा धेरै हदसम्म मधेस आन्दोलनले काम गरेको हो। त्यो यो सङ्घीयतालाई चाहिँ अगर नेपालमा आज 7वटा प्रदेश छ भने यो एउटा फेजमा झन्डै झन्डै चाहिँ के छ भने माओवादीले पनि छोडिसकेको थियो, काङ्ग्रेस र एमाले यो खासै चाहेको विषय थिएन। यो पोलिटिकल यो उपेन्द्र यादवको र त्यतिखेरको तत्कालीन फोरमको जबरजस्त आन्दोलनको परिणाम हो यो। त्यसलाई माओवादीले ब्याक गरेकै हो। फेरि यो तथ्य सत्य कुरा इतिहासमा दर्जित छ। प्रब्लम के पर्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ सङ्घीयतालाई चाहिँ यी दुवै सत्तामा छन्, सारा कम्युनिस्ट पार्टी र प्रचण्डजी अध्यक्ष हुनुहुन्छ तर यिनीहरूको कसैको पनि के छ भन्दाखेरि चाहिँ यो सङ्घीयतालाई सफल पार्ने, यो संविधानलाई सफल पार्ने, अब त कस्तो भइसक्यो भने दुवैको नैतिक शक्ति नै ह्रास भइसक्यो। सबभन्दा ठुलो च्यालेन्ज के छ भने संविधान जाँदैछ भनेर भनेको मतलब चाहिँ यो संविधानको विरुद्धमा काङ्ग्रेसले आन्दोलन गर्दैछ या जनताले आन्दोलन गर्दैछ भन्ने होइन। यी दुईटाले जुन ढङ्गले लिडरसिप दिएर यहाँ ल्याए यो पोलिटिकल म्याप, यिनीहरू दुईटाले यसलाई चाहिँ बोक्न सकेनन्, यिनीहरू दुईटाले नै यसलाई चाहिँ थोत्रो पारे भन्ने आरोप चाहिँ आज भनौँ, आज सबैभन्दा ठुलो आक्रमण किन पुष्पकमल दाहालजी पर्नुहुन्छ? यत्रो पृष्ठभूमि भएको मान्छे, नेपाली सेनालाई गलाएको मान्छे, 12 बुँदे गरेको मान्छे, नेपालको चाहिँ 47 सालको संविधानलाई 51-52मै आएर जनयुद्ध गरेर च्यालेन्ज गरेको मान्छे, उहाँले कम्प्लिटली हेर्नुहोस् त्यो नैतिक शक्ति भएको कारणले गर्दाखेरि चाहिँ सी जिनपिङले सी जिनपिङ चाहिँ बनिरहेका छन्।
किनभने उहाँले त्यो नैतिक चाहिँ
त्यो नैतिक शक्ति भनेको चाहिँ राजनीतिमा नैतिक शक्ति नहुने हो भने मानिस चाहिँ टिक्दैन, उडन ठ्याउलो भएर निस्किन्छ,
त्यो नैतिक शक्ति नभएको मानिसले अनि आफूले ल्याएको व्यवस्था परिवर्तनलाई टिकाउन सक्छ त?
सक्दैन, गाह्रो हुन्छ, गाह्रो छ।
यदि एउटा जबरजस्त शक्तिले प्रहार गरिदियो भने त मक्किएको तपाईँको पिलर त ड्याङ्गै ढल्छ नि।
आजको नेपालको खतरा त्यही नै हो। आजको नेपालको खतरा अन्तर्राष्ट्रिय रूपमा हामीलाई हेर्ने दृष्टिकोणमा सबै मानिसहरूले चाहिँ अब नेपालको कम्युनिस्ट पार्टीलाई हेर्दा के गरी हेर्ने, प्रचण्डजीलाई हेर्दा के गरी हेर्ने, अब कङ्ग्रेस पार्टी अहिले चाहिँ एउटा भनौँ न इन्डियन नेसनल कङ्ग्रेस जस्तै एउटा बिचराको अवस्थामा छ, यसलाई लिएर खासै नोटिस गर्नुपर्ने अवस्था अब भनौँ न सत्ताको कारणले गर्दा।
अवस्थै छैन।
यद्यपि विपक्षीको भूमिकामा सशक्त खेलेको भए यसको भूमिकै अर्को हुन्थ्यो आज, यसैले संविधान जोगाउन सक्थ्यो यही पार्टीले पनि। तर अब लिडरसिप काङ्ग्रेसको हेर्नुहोस् कन्फ्युज छ, शेरबहादुरजी र चाहिँ अब महामन्त्री र सभापतिकै बिचमा हेर्नुहोस्, महामन्त्रीजी हिन्दू राष्ट्र भन्दै हुनुहुन्छ होइन, अब उहाँका चाहिँ यी संहिताको बारेमा अनेक प्रश्नहरू छन्। काङ्ग्रेस पार्टी जहाँबाट विचार आउनुपर्ने हो अब त्यसले विचार दिन नसकेर त्यसले जागरण गरेछ। पहिला त यिनीहरूलाई चाहिँ जागृत गराउनु पर्ने होइन र भनेको मैले चाहिँ नेता स्टक अफ लिडरसिपलाई जागरण अभियानको यो इस्टर्न फिलोसफीसँग जोडिएको शब्द हो जागरण अभियान। यो इनवार्ड लुकिङ हुन्छ, आफूले आफूलाई चाहिँ रियलाइज गर्ने, आफूले आफूलाई पनिस गर्ने र त्यहाँबाट चाहिँ आफूलाई प्युरिफाइड गरेर नयाँ बाटो खोज्ने, अन्तस्करणबाट त्यो आउनुपर्छ।
अन्तर्मनबाट होइन, यहाँबाट हेर्छ होइन,
जागरण भनेको त्यो हो। म चाहिँ सारा तमाम कमी कमजोरी गल्तीहरू अब यो सब यो चाहिँ यो कम्प्लिटली चाहिँ हेर्नुहोस्, यसलाई चाहिँ अब जागरण के हो भन्नको लागि म चाहिँ इस्टर्न फिलोसफीमा धेरै राम्रो एउटा चाहिँ विचार अगाडि सारेका छन्।
मञ्चमै गएर कुटेर एउटाले अर्कालाई घाइते बनाएर जागरण त आउनेवाला छैन।
वेस्टर्नमा सार्त्रले छ, इस्टर्न चाहिँ फिलोसफीमा चाहिँ युजी कृष्णमूर्तिको छ जागरण के हो भन्ने।
यो तपाईँले जुन भन्नुभयो नि प्रतिपक्षीको यो बिचराको हालत, सत्ता पक्षको अलिकति मैमत्तापना जुन छ नि, यो चिजले चाहिँ असर पारेको यदि काहीँ छ भने संविधानमा यो व्यवस्थामै छ।
होइन, सबभन्दा ठुलो कुरो त अब नेताहरू चाहिँ यो अवस्थामा देशलाई पुगाउँदाखेरि त अब फेरि चाहिँ व्यवस्थामाथि चुनौती आयो। यहाँ अहिले फेल्युर चाहिँ अहिले गम्भीर छ, होइन गम्भीर छ, गम्भीर छ, गम्भीर छ।
नै त्यो कुन रूपको चुनौती आयो? सामान्य कि गम्भीर? गम्भीर रूपकै।
अब यसको डिग्री चाहिँ 50% भन्दा माथि गइसक्यो। यसलाई चाहिँ अब यो संविधानलाई जोगाएर नेपाली जनताको भरोसा र विश्वास फेरि जित्ने हो भने एकपल्ट मेरो विचारमा चाहिँ गम्भीर रूपमा वैचारिक यो सी जिनपिङ विचारधारा सिद्धाधारा, म भन्छु यो फाल्तु काममा किन लागेको? अहिले भेनेजुएलामा कहिले सी विचारधारामा, ए नेपाली विचारधारा बनाउन एउटा सबै पार्टी बसेर। नेपालको यो एउटा चाहिँ पोलिटिकल म्याप हो। काङ्ग्रेस बसुन्, कम्युनिस्ट बसुन्, मधेसवादी, जनजाति, सारा पार्टीलाई राखेर
भनेको स्थिति अत्यन्तै गम्भीर छ। तपाईँले भनिहाल्नु 50 प्लसमा पुगे है, अब प्रहार गर्ने तत्त्वहरू त्यो लेभलमा आइपुगे अथवा निराशा त्यो लेभलमा छायो,
पुग्यो छ। होइन, म तत्त्व कुतत्व भन्दिनँ, म नेपाली जनतै निराश भइसकेँ।
पब्लिकमा निराशा छायो भनौँ।
पब्लिक निराश। यसमा चाहिँ ऊ अहिलेको सत्ताले चाहिँ यो अहिले चलेन, अब चाहिँ अब
त्यसो भए यसो भनौँ न त, एउटा कोही एउटा त्यस्तो अलिकति स्वच्छ खालको लिडर देखियो भनेदेखि यो विद्रोहलाई चाहिँ लिड गर्ने भयो भनेदेखि यसले प्रहार गरिदिन सक्छ
सक्छ। आजको नेपालको दुर्भाग्य के हो भने पब्लिकमा पनि त्यो फिगर छैन। कुनै पोलिटिकल पार्टीभित्र पनि उभिएर खबरदार म यो सब संविधान जान दिन्न, डेमोक्रेसी जान दिन्न, आज कोही छ एकजनाले यसो नेपालमा हेर्नुहोस् त, सबैले सबैलाई त हामीले बिगारिसक्यौँ।
भन्ने खालको त्यो पनि छैन। यसको मतलब त हामी सबै कस्ता भयौँ?
अब हिजो त सत्ताभन्दा बाहिर बस्दा पनि बीपी कोइरालाले काङ्ग्रेस पार्टी छोड्नुभयो होइन, कृष्णप्रसाद भट्टराईलाई दिनुभयो। मनमोहन अधिकारी टुँडिखेलमा चाहिँ एउटा चाहिँ देब्रे हात पछाडि राखेर दायाँ हातले औँलो ठडाउँदाखेरि चाहिँ कान थरथर हुन्थ्यो मान्छेका। गणेश मानजीले म लौरो उठाएर जिताउँछु भनेर जनतालाई चाहिँ त्यसरी हेपेर बोल्दा पनि जिताएर देखाउनु भएको त्यो के अरे मनमोहन भट्टराईलाई। आज मनमोहन भट्टराईको जस्तो चाहिँ राजनीतिबाट वनवास के अरे सरी हरिबोल भट्टराईको वनवास छ भने होइन, अब काङ्ग्रेस पार्टीले रेसिस्ट चाहिँ कसरी गर्छ मैले बुझ्नु सकेको छैन।
त्यसो भए यो व्यवस्थालाई टिकाउँछ कसले? 50 प्लसमा त पुगिसकेको रहेछ आक्रोशको मात्रा,
अब हेर्नुहोस्, पिपुलको भरोसा र विश्वास नजितिकन टिकाउनलाई पार्टीहरूले नसक्ने अवस्थामा पुगिसकेको अवस्था पुगिसकेको छ।
पिपुलको आक्रोश त 50 प्लस पुगिसकेछ।
त्यसै कारणले अब पिपुललाई नै त्यो बुझेको छन् अहिलेको सत्ताधारीले। त्यसैले यो सी जिनपिङसँगको विचारधारा ल्याएर सी जिनपिङसँग चाकडी गरेर भोलि यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ कम्तीमा पनि काठमाडौँलाई म्यानेज गर्न सकिन्छ कि भनेर त्यो अहिलेको जुन डेभलपमेन्टका एजेन्डाहरू अगाडि सारिएको छन् त्यो के हो भने विद्रोह राजधानीमा हुन्छ।
ए
यताको चाहिँ 1976-77 देखिको धेरै ठुलो चाहिँ जति पनि राजनीतिक परिवर्तन विद्रोहहरू भएको छन् त्यो क्यापिटल केन्द्रित छ।
त्यसैलाई म्यानेज गर्नको लागि
त्यो तेहरानबाट सुरु भएको हो होइन, त्यसको कन्टिन्युटी बाँकी नै छ। अब अहिले काठमाडौँलाई म्यानेज गर्नुपर्ने छ, किनभने विद्रोह यहीँ हुनसक्छ, यहीँ पपुलेसनको साइज पनि छ, यहीँ फ्रस्ट्रेसन पनि छ मिडल क्लासको। यहीँ चाहिँ के छ भन्दाखेरि चाहिँ कन्भेन्सनल पोलिटिक्सभन्दा, परम्परागत राजनीतिभन्दा बाहिर गएर अर्को राजनीतिक कोर्स दिन सक्ने क्षमता पनि काठमाडौँमै छ। किनभने यहाँ बेरोजगारी छ, सङ्ख्या धेरै छ, सरकारी अफिसमा गयो भने फ्रस्ट्रेसन छ है।
त्यसो भए यो रणनीतिले काम गर्छ त जोगाउनको लागि यो व्यवस्था, यो संविधान, यो परिवर्तन
यो प्रयत्न अहिले गरिँदैछ,
जोगाउनकै लागि हो त यो प्रयत्न?
जो गरिँदैछ। तर मलाई लाग्दैन चाइना त्यति बेकुफ छ भनेर। चाइना त्यसै चाहिँ उही सुरेन्द्र पाण्डेजीले ठिकै भन्नुभएको छ, कम्युनिस्ट पार्टीकै कुनै जमानाको अर्थमन्त्री हो। मैले बुझेको चाइना चाहिँ चाइनिजहरूले के भनेर भने उहाँलाई, हामी यहाँ तिमीहरूलाई पैसा बाँड्न बसेको भनेर भने। 3 दिन अगाडिको पत्रिकामा आएको छ, 3 दिन अगाडिको ठ्याक्कै त्यही हो चाइना।
छ हो, मैले पढेँ।
उनीहरू पैसा बाँड्न या यहाँ चाहिँ हामीलाई चाहिँ पुल र विकास बाँड्ने होइन हो, रणनीतिक रूपमा उनीहरूलाई फाइदा हुन्छ गर्छन्, व्यापारिक रूपमा फाइदा हुन्छ गर्छन्, आफूलाई चाहिँ सुपर पावर बनाउनलाई फाइदा हुन्छ भनेर गर्छन्। नेपालीहरू गरिब भाइ यिनीहरूलाई गरौँ भनेर गर्ने कसै आज संसारमा कसैले गर्दैन।
तपाईँलाई धेरै धन्यवाद।
हस्, अवसर दिनुभएको प्रकाशजी, तपाईँ र सगरमाथा टिभीलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाशजीलाई बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।